रूपमा भन्न चाहन्छु, सरकारले यति धेरै सहयोग पहुँच र पत्रकारिताको सशक्तिकरणका लागि निरन्तर प्रयास गरिरहेको भए पनि अझै पनि केही गनिएका पत्रकार महोदय साथीहरू सरकारप्रति पूर्ण सन्तुष्ट देखिँदैन। लोकतन्त्रमा फरक मत, प्रश्न र आलोचना हुनु स्वाभाविक हो र सरकारले त्यसलाई सधैँ सकारात्मक रूपमा लिएको छ। तर हामी सबैको साझा जिम्मेवारी भनेको सधैँ नकारात्मकता मात्र होइन, सरकारका सकारात्मक कामहरूलाई पनि निष्पक्ष रूपमा लेख्ने, देखाउने र जनतालाई जानकारी गराउने हो। आएर मैले हेर्दाखेरि मैले देखेँ, जसरी घरमा मजाले हामीले मिठो खानेकुरा पकाएर खाँदाखेरि नुन नहालेर बिर्सिँदाखेरि कस्तो खल्लो हुन्छ, त्यस्तै खालको यो कार्यक्रमको जुन प्रकारको जोस थियो, त्यो कार्यक्रमको सब्जी त साह्रै मिठो भएको थियो, तर त्यसमा नुन थिएन। यही नै खुबी चाहिँ हाम्रो सिक्किमको सामान्य मुख्यमन्त्रीको छ। त्यसले गर्दाखेरि हामीले आज मुख्यमन्त्रीको उपस्थितिलाई अनुभव गऱ्यौँ, तर केही छैन, हाम्रो कार्यक्रम हामीले चलाउनै पर्छ। उहाँको पनि हामीले जे जसो छ त्यो पनि हामीले बुझ्नुपर्छ। र त्यही भन्दै मेरो मतलब औपचारिक सम्भाषण म यहाँनिर राख्न चाहन्छु। कुनै त्रुटि भए मलाई अभिव्यक्ति म क्षमा चाहन्छु। र आज प्रेस क्लब अफ सिक्किमद्वारा आयोजित प्रेस क्लब अफ सिक्किमको 23वां वर्षगाँठको अवसरमा विशेष गरेर उपस्थित हुनुहुने माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, यसरी नै सम्माननीय मुख्यमन्त्री महोदयका सल्लाहकार श्री कुङ्गे निमा लेप्चाज्यू, यसरी नै सम्माननीय मुख्यमन्त्री महोदयका प्रेस सल्लाहकार श्री वीरेन्द्र तामाङज्यू, आइपिआर विभागका सल्लाहकार श्री एसबी सुब्बाज्यू, आइपिआर विभागका सचिव म्याडम अन्नपूर्ण आलेज्यू, यसरी नै गान्तोक निर्वाचन क्षेत्रका क्षेत्र विधायक श्री दिले नामगेल बोरखुङ्गाज्यू, गान्तोक जिल्लाका अध्यक्ष उपाध्यक्षगण र यसरी नै सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिवगण, गान्तोक म्युनिसिपल कर्पोरेसनका मेयर, डेप्युटी मेयर अनि पार्षदगण, यसरी नै आज यस कार्यक्रममा उपस्थित एडभाइजर्स, सल्लाहकारगण अनि अध्यक्षगण, यसरी नै प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री भीम रावतज्यू, आज यसै कार्यक्रममा कञ्चनजङ्घा कलम पुरस्कारले सम्मानित श्री कर्मा साम्तेन पाल्जोरज्यू र अरू सम्पूर्ण सम्मानित व्यक्तित्वगण र आज यस कार्यक्रममा उपस्थित हाम्रा प्रेस क्लब अफ सिक्किमका समस्त पदाधिकारीगण र आज यस कार्यक्रमलाई विशेष गरेर आउनुहुने सम्पूर्ण अति आदरणीय महानुभावहरू, म प्रेस क्लब अफ सिक्किमको 23औं स्थापना दिवसको पावन अवसरमा यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउन मेरो लागि गर्वको विषय हो। यो क्लबले विगत 23 वर्षमा सिक्किमको पत्रकारिता जगतमा सूचना, अभिव्यक्ति स्वतन्त्रता र उत्तरदायित्वलाई मजबुत बनाउँदै आएको छ। आजको अवसरमा कञ्चनजङ्घा कलम पुरस्कार प्राप्त श्री कर्मा साम्तेन पाल्जोर र लगनशील युवा पत्रकारिता पुरस्कार प्राप्त श्री पेमा वंशे लामाज्यूलाई हार्दिक बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु। यस्तै पत्रकारिता सेवा गौरव सम्मान प्राप्त श्रीमती एचके खवास, श्री चित्रबहादुर छेत्रीज्यू, यसरी नै विनोद तामाङज्यू, यसरी नै श्री नरेन्द्र राईज्यूलाई पनि र समाचार पत्र वितरक सम्मान प्राप्त श्री एमडी रमजानज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। साथै डाक्टर शोभाकान्ति थेकिङ पुरस्कार 2025 द्वारा सम्मानित कवि पत्रकार श्री प्रवीण खालिङज्यूलाई पनि म विशेष अभिनन्दन ज्ञापन गर्दछु। म यस अवसरमा सिक्किम सरकारको तर्फबाट प्रेस तथा पत्रकारिताको प्रतिबद्धता दोहोर्याउन चाहन्छु। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा सरकारले पत्रकार मित्रहरूको सशक्तिकरणका लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू लिएको छ, जसको जानकारी अघि अध्यक्ष स्वयंले उल्लेख गर्नुभयो। जस्तै उदाहरणका लागि स्थायी कार्यालयको भवनको व्यवस्था, सवारी साधनको प्रदान, आर्थिक सहायता, स्वास्थ्य बिमा योजना, हालै गरिएको सरकारी विज्ञापन दरमा वृद्धि र वरिष्ठ पत्रकारहरूलाई दिने पेन्सनको दरमा बढोत्तरी र अध्ययन भ्रमण इत्यादि। यी सबै कार्यहरू प्रथम प्रेसमाथिको सम्मान र पत्रकारिताको मूल्यको कदर स्वरूप गरिएका हुन्। यद्यपि म यस मञ्चबाट एक कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, सरकारले यति धेरै सहयोग, पहुँच र पत्रकारिताको सशक्तिकरणका लागि निरन्तर प्रयास गरिरहेको भए पनि अझै पनि केही गनिएका पत्रकार महोदय साथीहरू सरकारप्रति पूर्ण सन्तुष्ट देखिँदैन। लोकतन्त्रमा फरक मत, प्रश्न र आलोचना हुनु स्वाभाविक हो र सरकारले त्यसलाई सधैँ सकारात्मक रूपमा लिएको छ। तर हामी सबैको साझा जिम्मेवारी भनेको सधैँ नकारात्मकता मात्र होइन, सरकारका सकारात्मक कामहरूलाई पनि निष्पक्ष रूपमा लेख्ने, देखाउने र जनतालाई जानकारी गराउने हो। सरकारका कामहरू जस्तै ग्रामीण विकास, शिक्षा, स्वास्थ्य, सहकारी विस्तार, पारदर्शी प्रशासन र युवा पुस्तामाझ अवसर सृजना, यी सबै विषयहरूमा प्रेसले सकारात्मक दृष्टिकोण राख्नुपर्छ। आलोचना होस् तर सन्तुलित होस्, असन्तुष्टि होस् तर तथ्यमा आधारित होस्, समालोचना होस् तर समाधानमुखी सोचसहित होस्, किनकि हाम्रो साझा लक्ष्य भनेको सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम निर्माण गर्नु हो, जहाँ प्रेस स्वतन्त्र, जिम्मेवार र विकासको सहयात्री होस्। अन्त्यमा म फेरि एकपल्ट प्रेस क्लब अफ सिक्किमलाई 23औं स्थापना दिवसको शुभकामना दिदछु। सम्मानित पत्रकारज्यूहरू, पुरस्कार विजेताहरू र सम्पूर्ण सञ्चारकर्मीहरू मित्रहरूलाई बधाई अनि र शुभकामना व्यक्त गर्दै म आजको दिनलाई सिक्किम पत्रकारिताको उत्सवको रूपमा हेर्छु। तपाईहरूको कलम सधैँ सत्य र जनताको पक्षमा चलोस्। धन्यवाद। जय हिन्द, जय सिक्किम।